दाइ पानी पनि ल्याउनुपर्छ, पानी त खौल्यो मान्छे छेउमा भएर नखाएर चाहिँ कालेले त कस्तो मजाले खायो। So all right guys, hello and नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि भर्खरै केक अर्डर दिएर आएको, किनभने आज मदर्स डे हो होइन। अनि सानो मम्मीलाई स्पेसल केक होइन, सरप्राइज केक दिउँ भनेर चाहिँ भर्खर केक अर्डर गरेँ। अनि अहिले चाहिँ म वर्कसप जाँदैछु, किनभने दाइ सर्भिस गराउनु भएको छ अरे बाइक है। बाइक कुदाएर मात्र भएन नि त, सर्भिस पनि गराउनु पऱ्यो टाइममा, किनभने बाइक बिग्रिन्छ फेरि, जति सर्भिस टाइममा गराएन त्यति नै पछि पछि प्रब्लम दिन थाल्छ क्या। त्यही भएर दाइ सर्भिसिङमा हुनुहुन्छ अरे, मेरो पनि सर्भिसिङ गर्ने त बेला भइसक्यो, तर 2-3 दिनमा गर्छु म। अनि दाइलाई भेट्छौँ। जोस् आज मैले मदर्स डेको स्पेसलमा सानो एउटा केही गरौँ भनेर चाहिँ मैले चाहिँ आज स्ट्रिट डगहरूलाई चाहिँ बिस्कुटहरू पानीहरू दिउँ भनेर चाहिँ सोचिरहेको छु। अनि मैले चाहिँ ब्यागमा बिस्कुटहरू बोकिरहेको छु कि, अनि फर्स्टमा दाइकोमा जान्छु, अनि दाइको बाइकको सर्भिसिङ गराउँछु, अनि हामी दुईजना एउटै बाइकमा निस्किन्छौँ क्या, किनभने गाह्रो हुन्छ। अनि त्यसपछि चाहिँ एउटै बाइकमा निस्किनुपर्छ। फर्स्टमा दाइलाई भेटौँ, अनि त्यसपछि चाहिँ बिस्कुट बाँड्न जानुपर्छ स्ट्रिट डगहरूलाई। अनि आज मदर्स डे, सो सबैको मम्मीलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि अरू त के भन्नु र होइन, धेरै धेरै माया होइन, यस्तो राम्रो छोराछोरी जन्माइदिनु भएको छ होइन संसारमा, त्योभन्दा बढी के चाहिन्छ र। Love you mom.
यहाँ तेरो कुरा भन्नु त के?
के सर्भिसिङ गर्नुभयो फुल?
त्यो मोबिल चाहिँ चेन्ज गर्ने, अरू चाहिँ सबै गरेँ।
के भयो मोबिल?
मोबिल पाएन।
गाह्रो छ है। मेरो पनि गराउनु पर्ने छ, तर अझै अब 2-3 दिनपछि मात्रै गराउँछु म त। ल म एक टेस्टर हान्नु आउँछु ल। के हो सर्भिसिङ गरेपछि त बाइक त मक्खन भएछ त, राम्रो रहेछ। अब के गर्नु बाँकी छ?
अब
सो मलाई यो बाइकको एउटा नमन परेको कुरो चाहिँ हो के हुन्छ नि, पछाडिको बडी तातेर चाहिँ ब्रेक लाग्दैन रहेछ। हिजो भर्खर थाहा भएको थियो पनि मलाई बडी चलाएर क्या है, नलाग्ने क्या,
ब्रेक फेल भइदिन्छ क्या अब।
मलाई थाहा नै थिएन, मलाई हिजो भर्खर थाहा भएको भने त्यो पनि चलाएर क्या।
त्यही भएर क्या मैले तँलाई अगाडि भन्नु बिर्सेँ नि त, अगाडि भन्नुपर्ने नमस्कार लड्छ नि।
हजुर ठिक छ, अब तपाईँको वास गर्नु, अनि त्यसपछि अघि मैले भनेको थिएँ नि त्यही त्यो गर्नु जाउँ है ल। सो सर्भिसिङ गरेर निस्क्यो है, मोबिल चाहिँ छैन रे, मोबिल चाहिँ कहीँ छैन रहेछ क्या सोरुममा बाइक, अनि सोरुम बन्द छ। अनि कसैकोमा यदि कसै नजिककोमा ग्यारेजमा मोबिल छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् है। 3 लिटर मात्र, धेरै चाहिँदैन। अरू बाँकी काम चाहिँ सबै गर्नुभयो दाइले, मोबिल चाहिँ छैन रहेछ। अब मेरो पनि 2-3 दिनमा गराउँछु होला। अब फर्स्टमा दाइकोमा जान्छौँ, त्यसपछि दाइले लुगा लाउनुहुन्छ अरे होइन। दाइले लुगा लगाइसकेपछि चाहिँ स्ट्रिट डगलाई फिड गराउनु जानुपर्छ। मैले बिस्कुट ल्याएको छ, अब पानी सानी पनि छ होइन, गएर अब जहाँ जहाँ भेटाउँछ त्यतै गएर फिड गराउँछु होइन। अब फर्स्टमा दाइकोमा चाहिँ मैले एकछिनमा निस्किँदाखेरि भेटाउँला है त गाइज, ल बाई बाई। सौ अब निस्किनु लाग्यो, हेर्नु न भर्खर पनि पानी पऱ्यो, फेरि घाम लागिसक्यो। अब चाहिँ हामी स्ट्रिट डगलाई बिस्कुट फिड गराउनु जानु लाग्यो। मसँग दाइ हुनुहुन्छ है, अनि म चाहिँ मेरो बाइक लगाइदिनँ, हामी दुईजना एउटा बाइकमा जान्छौँ, किनभने मेरो बाइकको नम्बर प्लेट छैन नि त, अनि दाइकोमा सँगै जान्छौँ। अब चाहिँ त्यही त भनेको नि, कस्तो धन्न घाम लाग्यो क्या, आधी घन्टा मात्र पानी पऱ्यो। ल फर्स्ट पानी पनि किन्नुपर्छ, यो पानी पनि खुल्ला थियो नि भर्खरै। हुन्छ हुन्छ, के हुँदैन, खाउ खाउ तिमी।
ल
ल बाई बाई, जाउँ। खान्छ खान्छ। पानी पनि राखिदिनु पर्ने। अब फर्स्टमा अब एक बोतल पानी, दुई बोतल पानी किनौँ। अँ, अनि त्यसपछि चाहिँ जानुपर्छ।
खै निस्केर
तपाईँ लाउनु न एउटा।
म अर्को
ए
कोठा गएको दाइ।
बन्द लाउनुपर्छ, किनभने सेफ्टी फर्स्ट होइन। सो मलाई कुकुरहरू चाहिँ लास्ट मनपर्छ क्या, किन हो है, छुट्टै माया छ क्या कुकुरहरूसँग। स्ट्रिट डगलाई दिनुको मेन रिजन भनेको चाहिँ हुन्छ नि, अब घरपालुवा कुकुरहरूले त खाइहाल्छ, अनि स्ट्रिट डगहरूलाई अहिले यस्तो समयमा घरबाट मान्छे त्यति निस्किँदा निस्किँदैन, अनि खुवाउँदा पनि खुवाउँदैन क्या, त्यही भएर हो। अब आफ्नै घर एरियातिर भएकोलाई फर्स्टमा खुवाउँ न होइन, दिनेले दिइरहेको छ होइन। अब यस्तो बेला सानोतिनो भए पनि अहिले चाहिँ बिस्कुट दिउँ, अनि अब अर्को हप्तातिर चाहिँ म नि भातै मासु भात नै खुवाउने विचारमा छु कि, जति सक्छ त्यति गरौँ होइन। के छ र, कता जाने दाइ?
उतै जाउँ।
त्यता जाउँ है। सो अर्को ग्याङ यहाँ रहेछ।
यहाँ त कति धेरै छौराहरू रहेछ यार। के कस्तो
कस्तो चढेको यो?
यो चाहिँ यसको त्यो घाँटीको बेल्ट छ नि, त्यो एउटा अर्गनाइजेसनले लगाइदिइरहेको छ क्या सबै कुकुरलाई, ताकि राति के अरे गाडीहरू चल्दाखेरि घाँटीमा त्यो लाइट परेर देखोस् अनि एक्सिडेन्ट नहोस् भनेर।
अँ अच्छा नाइस। के भयो भुन्टे?
स्वयम्भूतिर पनि छ।
यो चाहिँ कस्तो बाटो रहेछ क्या यो टोकतिर?
ल
अँ यो कस्तो बाटो, तिमी कस्तो बाटो बाई, पानी छ होला नि त्यहाँ।
म
के भयो? कस्तो माया लाग्दछ क्या। तिम्रो नाम के हो भन त, तिम्रो नाम के हो भन त?
यिनीहरूको आफ्नै ग्याङ हुन्छ नि,
कस्तो
यिनीहरूले खाइरहेको बेलामा अर्को ग्याङ आयो भने त क्या झगडा गर्छ त यिनीहरूले।
हैज। एकछिन जस्ट अ मिनट हस्, म दिन्छु तिमीलाई पालै पिलो सबै। त्यहाँ पानी छ होला नि त्यहाँ अलि। खाऊ, लिउ लिउ लिउ, खाऊ खाऊ खाऊ, तिमी पनि खाऊ लिउ। दाइ पानी पनि ल्याउनुपर्छ, पानी त खाऊ, पालो पिलो खाऊ
यिनीहरूले भाग
खाऊ। या उयो छ, यो छ, खाऊ। छु या, कम here come here come here. तिम्रो भाग्य खाऊ, तिम्रो भाग्य खाऊ, तिम्रो भाग्य रहेछ, तिम्रो भाग खाऊ। भाग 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 छुट्याउनुपर्छ कि यिनीहरू झगडा गर्दो रहेछ फेरि। छुच छुच।
खान्छ नि यिनीहरूले, खान्छ त होइन।
ए यसको भागमा चाहिँ यसले चाहिँ कस्तो घुर्दो रहेछ, लु खाऊ। कस्तो बिस्तारै खाएको तिमी, कस्तो बाटो थियो, कस्तो बिस्तारै खाएको त नि। हजुर ल म नि खुवाउँछु।
तर थाहा छ यो के अरे के क्याट भन्ने छ क्या, काठमाडौँ एनिमल ट्रिटमेन्ट।
हजुर अँ
तिनीहरूले के अरे फिमेल कुकुरहरूलाई सबैलाई बाटोको स्ट्रिट डगहरूलाई लैजाँदै अबोर्सन गर्नु के अरे प्रेग्नेन्ट नहुने गरी अबोर्सन गरिदिँदै पठाइदिन्छ।
अँ
अनि यस्तो टक्क यसरी यसरी नजन्मोस् भनेर क्या, अब यिनीहरू जन्म्यो नि त लाभरिस भयो नि त, दुःख नपरोस् भनेर क्या।
ए हजुर अच्छा
अनि इन्जोर्ड कुकुरहरू छ भने के अरे वेबसाइटमा जानु मिल्छ, www.cat.com, त्यसमा गऱ्यो भने तिनीहरूले एक्सन रिसिभ गर्छ।
अँ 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 अँ
अनि कुकुर जहाँनिर बिरामी छ
ए स्ट्रिट डगहरूलाई।
स्ट्रिट डगहरूलाई, स्ट्रिट डगलाई मात्र फेरि मान्छेले पालेको कुकुरलाई उनीहरूले सर्भिस दिँदैन।
अँ अँ तर छुट्टै यो कुकुरहरूसँगको एट्याचमेन्ट नै छुट्टै हुन्छ है, जति नै जेसुकै भने पनि हेर।
उनीहरू बिरामी छ कसैले देख्यो भने त्यहाँ कल गऱ्यो भने लिन आउँछ।
खाउ, कसले गाह्रो भएपछि अब खाउ या। त्यो हेर न उता कस्तो छेउमा गइदिरहेको क्या।
उनीहरू खाइसक्यो, उनीहरूको त खाएन।
अँ
लाइक यतापट्टि त टन्न ग्रुपमा बसिरहेको 15-20 जना खान्छ जान्छ।
ल ल
हेरेको भाइ
त्यो डरायो क्या उता कालो चाहिँ।
खाउ खाउ खाउ, लिउ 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 लिउ। यिनीहरू आउन चाहिँ डराउँछ कि। ल खाउ लिउ, तिमी पनि खाउ ल। त्यही छोडिदिनु न, त्यो डराउँदो रहेछ त्यो चाहिँ। त्यो खाउ तिमी पनि, तिमी किन डराएको?
र्याल चप्काउने त अगाडि नआउँछ।
त्यो खाउ लिउ लिउ खाउ। जे होस् हुन्छ नि, मलाई चाहिँ यस्तो कामहरू गर्दा यस्तोहरू गर्दा चाहिँ मन नै कस्तो आनन्द आउँछ भनेको। ठिक छ, अब तपाईँहरूले भन्नुहुन्छ होला होइन, क्यामेराको लागि गरेको, यसको लागि गरेको, गर्न त गरेँ नि त्यति भएन होइन। जस के भन्न चाहन्छु भने होइन, तपाईँहरूको घरको छेउतिर नि यस्तो स्ट्रिट डगहरू छ भने, यस्तोहरू छ भने एउटा बिस्कुट किनेर अथवा केही खुवाउँदामा केही जाँदैन कसैको पनि होइन। त्यही भएर सक्दो हेल्प गर्नुहोस्। अब सकेन भने त के भन्नु र। कता जाने दाइ अब?
यो पछि यसको टोली छ यता। यहाँ एउटा बिरुवा खुट्टा।
खुट्टा ला, खुट्टा भाँचेछ नि त बिचराको त। ला यस्तो चढेको ला। अनि यसो भाँचेर दिनुपर्छ, यिनीहरूले खाँदैन रहेछ। लिउ लिउ, किन भागेको? भाँचेर दिनुला तिमीलाई। लिउ खाऊ। बिचरा खुट्टा भाँचेको रहेछ नि त। ऊ आयो आयो काले। डर छोडिदिनु त, अलिकति पछाडि आउनु त, डराउँदो रहेछ यिनीहरू। यो कालीलाई छोडिदिनु न बरु। बिचरा उसको त एउटा मात्र खुट्टा रहेछ पछाडिको चाहिँ। के भयो होला, काटिदिएको जस्तो छ।
अपरेसन गर्दा
अँ
बारी नै
मान्छे छेउमा भएर नखाएर चाहिँ कालीले त कस्तो मजाले खायो। कस्तो लाग्यो भनिदिनु दाइ, अनि कस्तो भयो आज एक्सपिरियन्स, कस्तो मजा आयो?
रमाइलो खासै के अरे अर्को पालि अझै गर्नुपर्छ होला नि।
अर्को पालि चाहिँ अब हुन्छ नि मासु भात नै त्यो मजाले बनाएर टन्नै पुग्ने तरिकाले चाहिँ ल्याउनु पर्यो।
बोइल गरेर क्या टाउको अनि के के हुन्छ सबै बोइल गरेर अनि खाना त्यस्तै
अँ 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 त्यो चाहिँ नेक्स्ट टाइमको नेक्स्ट विकमा गर्नुपर्छ एकचोटि है।
किनकि के अरे यसलाई हेरेर कस्तो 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 स्याड लागिरहेको, दुःख लागिरहेको।
है
त्यसरी बसिराख्दाखेरि त मजाले के अरे खुट्टा
देखिँदैन रहेछ क्या, तर उठ्यो भने चाहिँ गाह्रो हुने क्या। मान्छेलाई एउटा हात नहुँदा कस्तो हुन्छ त्यस्तै हुन्छ है। सो सकियो हाम्रो खानेकुरा पनि। जोस कति नै खुसी लाग्यो हुन्छ नि, मनमै अर्कै फिल हुने क्या, आनन्दको एउटा आनन्द भन्ने टाइपको हुन्छ नि। सायद डग लभर भएर पनि होला है। एउटा के इच्छा थियो भन्दा मलाई पनि घरमा एउटा कुकुर पाल्ने चाहिँ साह्रै इच्छा थियो, तर मम्मीले दिनै भएन क्या। अब चाहिँ चाँडै म पनि एउटा कुकुर पाल्दैछु, भोटे कुकुर पाल्छु होला सायद है। लस्टै पाल्ने रहर छ कुकुर त, सानैदेखि पाल्ने रहर थियो, तर अह मम्मीले दिनै भएन। अब चाहिँ म के भन्नुहुन्थ्यो भन्दा अब कस्तो हुन्छ भन्दा अब हामीले बच्चामा पाल्दाखेरि त अब सबै केयरहरू मम्मीले गरिदिनु पर्थ्यो नि त। अब हामीले आफ्नो केयर त गर्न सक्दैन थियो, अनि कुकुरको केयर कसरी गर्न सकोस् भनेर चाहिँ पाल्न दिँदैन थियो। अब ठुलो भइसकेँ अनि अब चाहिँ पाल्न सक्छु कि भन्ने एउटा आँट छ क्या। त्यही भएर चाहिँ एउटा कुकुर पालौँ भने साह्रै अघिको फेरि सुतेछ, साह्रै पाल्ने रहर छ क्या एउटा कुकुर चाहिँ। त्यही हो गाइज होइन, सबैजना सक्नुहुन्छ भने हुन्छ नि दिनको एक टाइम नभए पनि दुई दिनको एकचोटि चाहिँ स्ट्रिट डगहरूलाई चाहिँ सक्नुहुन्छ भने खुवाउनुहोस् होइन। मैले अन क्यामेरा मात्र दिएको जस्तो लाग्छ होला, तर मैले अफ क्यामेरा पनि दिइरहेको हुन्छु। तर आज चाहिँ एउटा सोसल अवेरनेस टाइपको अब यस्तो कोभिड सिचुएसनको बेला मान्छेहरूले त खाइरहेको हुन्छ, अनि घरको पेट घरको कुकुरहरू त अब तपाईँहरूले दिइरहनुहुन्छ नि त, अब स्ट्रिट डगहरूलाई यतिखेर हेर्ने मान्छेहरू कोही हुँदैन क्या। त्यही भएर एउटा सानो तपाईँहरूको सहयोगले गर्दा हुन्छ नि अर्कै फिल हुन्छ भन्ने कुरा हो क्या एउटा स्ट्रिट डगको लाइफमा। अब आज मदर्स डे पनि पऱ्यो, अनि मदर्स डेको स्पेसलमा सानो एउटा केही दिउँ न मैले गर्न सकेको जति भनेर चाहिँ दाइ र म निस्केको। निस्किएर सबै बिस्कुट सकेर पनि फेरि घरतिर लाग्दैछौँ हामी। अनि आज बेलुका मदर्स डे हो नि त, अनि केक पनि अघि नै अर्डर गरेर आइसकेँ। बेलुका म फ्यामिली भ्लग पनि गर्छु, अनि मदर्स डेको स्पेसल केक पनि काट्छु। मम्मीलाई थाहा छैन, मैले मम्मीलाई सरप्राइज दिनु लागेको क्या। अनि त्यही भएर सबैलाई ह्याप्पी मदर्स डे है। जसको पनि मम ड्याड हुनुहुन्छ, नभएकोलाई पनि मेरो मम्मीको तर्फबाट ह्याप्पी मदर्स डे भन्न चाहन्छु म। त्यही हो गाइज, सायद अब आजको दिनको चाहिँ पार्ट 1 र पार्ट 2 गरेर बनाउँछु होला म है। अब पार्ट 1 यो भयो भने पार्ट 2 म अर्को हाम्रो फ्यामिली भ्लग हाल्छु। फ्यामिलीमा चाहिँ भाइ बहिनी सबै हाम्रो फ्यामिली दिएको चाहिँ फ्यामिली मेम्बरमा चाहिँ अहिले को को हुनुहुन्छ भने तपाईँहरूलाई सबै थाहा पनि हुन्छ। अनि त्यसको लागि चाहिँ नेक्स्ट भ्लगको लागि वेट गर्नु गाइज है। गाइज वेट फर पार्ट 2 अनि see you in next vlog है त। ल बाई बाई, पिस आउट सबैजनालाई।